नमस्कार। आज फेब्रुअरी 16 तारिक सोमबार। बजार आज 8.16 अर्थात् 0.30% ले घटेको छ र आजको गिरावटसँगै नेप्से इन्डेक्स 2662.91मा आइपुगेको छ। बजारमा अहिले तत्काललाई माहौल सेलाएको जस्तो हामी देख्न सक्छौँ। बरु चुनाव नहुने हुने नहुने त्यो एउटा कन्फ्युजन रहेको बेलामा अनि बिस्तारै चुनाव हुने सुनिश्चिततासँगै बजारले गति लिएको थियो। तर अहिले चुनाव सुनिश्चित भए सँगसँगै फेरि बजारको एउटा लय बिग्रेको हो कि बजार सेलाएको हो कि जस्तो चाहिँ देखिराखेको छ। यति मात्रै होइन, यो हामीले एक डेढ वर्ष दुई वर्ष नै भन्दा बढी भइसक्यो। 2200को ब्रेकआउट एकदम सानो वृद्धिमै सीमित भएपछि हामीले लगभग 2 वर्ष भयो किनेर पनि राम्रो बेनिफिट नलिएको, बेचेर पनि राम्रो बेनिफिट नलिएको चाहिँ हामीले त्यो विटनेस गरिरहेछौँ होइन। अब अहिलेको वास्तविक अवस्था के हो त? किन्ने बेला हो कि बेच्ने बेला हो कि कुन हिसाबले यसलाई हामी हेर्न सक्छौँ लगायतका विभिन्न पक्षलाई ध्यानमा राखेर बजारको फन्डामेन्टल टेक्निकल एनालिसिस लिएर उपस्थित भएको छु। लागौँ आजको विषयवस्तुतिर। सबैभन्दा सुरुमा चाहिँ यो डेली एक्टिभिटिजलाई नै निहालौँ। आज 7 अर्ब 94 करोडको आज कारोबार भएको छ। 1 करोड 96 लाख किताको कारोबार भयो। आजको इन्ट्राडे सिम्पल नै छ, ठुलो फल पनि छैन, ठुलो वृद्धि पनि छैन। बजारमा कुनै भोलाटिलिटी चाहिँ आजको बजारले दिएन हामीलाई। 88वटा कम्पनीका लगानीकर्ताहरू आज पोजिटिभ छन् र 163वटा कम्पनीका लगानीकर्ताहरू नेगेटिभ छन्। यदि सब इन्डेक्सहरू हेर्नुहुन्छ भने चाहिँ आज मिश्रित छ, हरियो र रातोको सम्मिश्रण छ। हाइड्रो पावर सेक्टरमा 1% क्षति भयो, यो अलिकति ठुलो गिरावटमा पर्छ भने फाइनेन्स र होटेल चाहिँ आज हरियोमा पर्छन्। टप गेनरको लिस्ट हेर्नुहुन्छ भने बिएनएससी, आरएसएमएल आजै लिस्टिङ भएको छ र आजै 10%को सर्किट पनि लिएको छ। यो बुक बिल्डिङबाट आएको भए तापनि यसको नेटवर्थ अनुसार चाहिँ यसले ओपनिङ रेन्ज पाएन। 100देखि 300को बिचमा नेटवर्थ रहेको कुरा चाहिँ नेप्सेले यो सूचीकरणसँगै नोटिस निकाल्यो। आज एसएबिबिएलको पनि सूचीकरण भएको छ, 330 नै पुगेको छ। सिमिलर हामीले नतिजा चाहिँ देखिरहेछौँ, किनकि अब धेरैजसो कम्पनी अब 300मै ओपन हुने भयो होइन। भनेपछि अब सर्किट लाग्दा त्यो दुइटैको रेट सेम टु सेम हुँदै अगाडि जाने भयो कि होइन, पूर्वानुमान गर्न पनि योग्य हुने जस्तो होइन भयो। यो नियम अब मैले छुट्टै भिडियो बनाएर यो बारेमा आफ्नो धारणा राखिसकेको छु। मैले चाहिँ यो त्यति धेरै पोजिटिभ कुराको हिसाबले चाहिँ लिएको छैन यसलाई, किनकि त्यो बजारलाई नै छोडिदिनुपर्छ। किनभने 912 तोकेका पनि एक किसिमले भित्र के के हो भन्ने कुरा छुट्टा छँदैछ कि, तर 912 पनि ओपन बिडबाट भएको हो, अनि त्यसपछि त्यही अनुसार पनि 820 पनि त्यही बेसमा भएको हो होइन। अनि नेटवर्क अनुसार 3 गुणा दिने नियम सबै कम्पनीलाई हो भन्ने बित्तिकै आरएसएमएल र एसएबिबिएललाई नै टार्गेट गरेर त्यो चाहिँ एउटा अलिकति एउटा कम्पनीको विवाद सुल्झाउन को लागि गर्दा अरू विवादहरूलाई चाहिँ ढोका खुलेको जस्तो चाहिँ मलाई लाग्छ होइन। अब यो कुरामा नेप्सेले पुनर्विचार नगरी सुखै छैन मेरो विचारमा। विदिन फ्यु विक्स होइन, विदिन केही कम्पनीहरू लिस्टिङ नहुन्जेलसम्मको लागि मात्रै। युएसएचएल, जिएमएफबिएस टप गेनरमा छन् अनि टप लुजर्समा चाहिँ केकेएससी, एनएबिबिसी, एएचपिसी र टिपिसी चाहिँ टप लुजर्समा छन्। रिदी, एकेजेसिएल, एनजिपिएल, एसवाई प्यानल र केकेएससीमा चाहिँ टर्नओभर धेरै छ। 80,000 ट्रान्जेक्सन भयो, 335वटा स्क्रिप्टको कारोबार भएको छ। 44 खर्ब 79 अर्बको मार्केट क्यापिटलाइजेसन चाहिँ बजारमा कायम भएको देखिन्छ। 15 खर्ब 24 अर्ब चाहिँ जनरल पब्लिकको मार्केट क्यापिटलाइजेसन अहिले कायम छ। अब टेक्निकल एनालिसिसतिर लागौँ। टेक्निकल एनालिसिसमा चाहिँ के देखिन्छ त अहिले भन्दाखेरि आजको क्यान्डल सामान्य खालको छ, नेगेटिभ क्यान्डल छ। योभन्दा अघिल्लो ट्रेडिङ डेमा केही बाइङ प्रेसरवाला क्यान्डलहरू 3 दिनदेखि बनिराखेकोमा आज चाहिँ त्यस्तो देखिन्न।
भोल्युम छैन हैन। अनि यो जोनमा एउटा बजारले चाहिँ इन्गेज गरिरहेछ यो जोनलाई है। यो जोन एउटा स्ट्रङ बाइङ जोन पनि हो है। यहाँबाट धेरै पटक चाहिँ यो लगानीकर्ताहरू अलमल्ल्या बेलामा चाहिँ केही साता अगाडि यो जनवरी 20 तारिकतिर, अहिले एक महिना अगाडि भनौँ, बजारले त्यसलाई ब्रेक दिएको थियो हैन। अहिले पुनः त्यही लेभलमा आएर बजार चाहिँ केही इन्गेज भइरहेछ। 1 2 3 4 भनेपछि लगभग यो फेब्रुअरी 4 अर्थात् विगत 10 दिनदेखि चाहिँ बजारमा यही लेभललाई लगातार टेस्ट गरिरहेछ है। फेब्रुअरी 4 मा पहिलो पटक यो लेभल टेस्ट भएको थियो, त्यो दिनको ओपनिङ प्राइस नै 2661 थियो, आज 2662 छ हैन। विगत 10 दिनदेखि चाहिँ बजारमा के भइराखेको छ त, त्यही एउटै लेभललाई चाहिँ बजारले प्रोटेक्ट गरिरहेछ। तसर्थ अहिले भइराखेको जुन एउटा बजारमा केही न केही गिरावटको शक्ति त कम भएको हो नि त, त्यो गिरावटको शक्ति कम भएको चाहिँ यो जोनमा मैले अपेक्षा पनि गरेको थिएँ। अहिले 10 दिन भयो त्यसलाई तोडेर तल पनि गएको छैन, हो बढ्या छैन। तर यो कस्तो हुन्छ भन्दाखेरि यसको चाहिँ तिनवटा फेज हुन्छ कि, एउटा चाहिँ डिस्ट्रिब्युसन सकिने भन्ने हुन्छ। पहिला हामी यो लो पोइन्टहरू माथि माथि सर्यो, बजारमा हायर हाई नबने पनि बजारले लोवर लो बनाएन, एउटा राम्रो कुरा। दोस्रो यसलाई ब्रेक दियो, दोस्रो राम्रो कुरा। तेस्रो चाहिँ यही लेभललाई जसलाई हामी पहिला रेसिस्टेन्स मान्थ्यौँ त्यो चाहिँ सपोर्ट भयो भनेपछि टेक्निकल एनालिसिसको मूल्य मान्यता अनुसार चाहिँ यसलाई चाहिँ रिटेस्ट भन्छ। यो रिटेस्ट हो है। रिटेस्ट अहिले चलिरहेछ र यो रिटेस्ट गर्न साथ चाहिँ बजारले चाहिँ फेरि उकालोको यात्रा रिज्युम गर्छ भन्नेमा चाहिँ हामी आशावादी हुन सक्छौँ। अब यो ग्यापको पनि फेरि अप्पर करिडोर र लोवर करिडोर छ र त्यसको पनि मध्यबिन्दु छ, यो ड्यासले देखाउँछ जुन यो प्यारलल च्यानलको, यो ड्यासभन्दा पनि माथि यो इन्गेज हुनु चाहिँ अलिकति सकारात्मक कुराभित्रै पर्छ है त। अहिलेको यो क्यान्डल भोल्युम अनि जोनको हिसाबले चाहिँ यही नै हो। अब हामी केही इन्डिकेटर हेर्छौँ। इन्डिकेटरको बेसिसमा चाहिँ अब कति बढ्दाखेरि चाहिँ हामी अपेक्षा हुने त बढ्यो है, अब चाहिँ सक्यो गिरावट भन्ने कुराको कन्फर्मेसन चाहिँ हामी कहिले प्राप्त गर्छौँ भन्दाखेरि यसको लागि पनि हामी केही इन्डिकेटर टेक्निकल एनालिसिसकै सहायता लिन्छौँ। मैले भने नि हामी प्राइस बेसिसमै हामी अगाडि बढ्छौँ भने अब हामी यो 46 को लेभलमा छ आरएसआई, 50लाई ब्रेक गरेर माथि गए सँगसँगै अनि एमएसिडीमा आएको सेल सिग्नललाई इन्भ्यालिड गराए सँगसँगै अनि यो बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई ब्रेक गरेर माथि गए सँगसँगै अब ठ्याक्कै जोनको हिसाबले भन्नुपर्दा यो ग्यापको अप्पर करिडोर जसलाई हामी रेसिस्टेन्स मान्छौँ यो एउटै यही 2780 अघिल्लो हाईलाई पनि हामी रेसिस्टेन्सको रूपमा मान्न सक्छौँ। यो हाई भनेको निकै नै कडा रेसिस्टेन्स हो कि 2780को ब्रेक भए सँगसँगै हामी बुलिस रिज्युम भयो भन्ने कुराको हामी पक्ष लिन्छौँ हैन, त्यो कुराहरू छ। अब विकली टाइम फ्रेममा बजार चाहिँ के देखिरहेछ भन्दा अलिकति यो दुईटा, यो जुन दुईटा राम्रा राम्रा गिरावटलाई निम्ता दिने क्यान्डल विकलीमा बनेको थियो है। अब त्यो भ्यालिड भयो कि भएन भन्ने कुरा चाहिँ अब यो जुन ह्याङ्गिङ म्यान क्यान्डल छ यसको चाहिँ लोमा अहिले छ ठ्याक्कै, यसलाई ब्रेक गरेर तल गए सँगसँगै यहाँ चाहिँ विकली टाइम फ्रेममा बजार सेलाको अर्थ लाग्छ। जस्तो यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरुन्जेल चाहिँ हामी ल यिनीहरू यी क्यान्डलहरूले बजारको जुन एउटा करेक्सनलाई इन्भाइट गरेको थियो त्यो चाहिँ के भयो त, त्यो चाहिँ अहिलेसम्म भ्यालिड भएको छैन भन्ने हुन्छ। अब यो ट्रेन्ड लाइनको लोवर ब्रेकआउटै भयो भने चाहिँ अब हामी भन्न सक्दैनौँ, बजारले अर्को सपोर्टको खोजीमा तल्लो लेभललाई चाहिँ खोज्ने गर्दछ है। अब हामी हेर्नेछौँ बजारले के एक्सन देखाउँछ। अनि मन्थली टाइम फ्रेममा बजारमा एकदम राम्रो प्याटर्न चाहिँ मन्थलीमा छ। अनि 3-4 महिनाको राम्रो राम्रो क्यान्डल बने पश्चात बजारको यो लोवर ब्रेकआउट चाहिँ एउटा इन्भ्यालिड हो कि यो एउटा भनौँ न फेक ब्रेकआउट थियो कि तलतिरको भन्ने चाहिँ अर्थ लागेको छ। यही कुरा पनि हामी यो फेकै थियो भन्नको लागि त पुनः यही जोनमा छिर्नु पऱ्यो नि त। अस्ति जनवरीको महिनामा चाहिँ इन्ट्रा महिनामा मात्रै प्रवेश गर्यो भने फेब्रुअरी महिना अहिले बजारमा चाहिँ स्ट्रगल चलिरहेछ। अब हेरौँ अब बाँकी 10-15 दिन कति छ, ट्रेडिङ डे त कमै छ, यो यही हप्ता पनि ट्रेडिङ डे त्यति धेरै छैन, सार्वजनिक बिदा नै बिदा छ। पुनः यहाँ छिरे सँगसँगै हामी के गर्छौँ त, अब यो फेक थियो भन्ने कुराको पुष्टि हुन्छ, त्यो कुरा पनि हामी केलाउनेछौँ। अहिलेलाई म मन्थली टाइम फ्रेममा नेगेटिभ चलिरहेछ आरएसआईको डाइभर्जेन्स सहित। भनेपछि अब हामी प्राइसले अहिले यो फेरि हामीले अहिले मात्रै देखा होइन कि यो 2 वर्ष भयो त्यति राम्रो चाहिँ टेक्निकल एनालिसिसको मद्दतले पनि तपाईँको राम्रो ट्रेड भइरहेको छैन। हुन त यो नेप्सेको हो, इन्डिभिजुअल स्टकमा सबैतिर चलिरहेछ होइन, कुनैले 50, 60, 100%सम्म गेन दिइरहेछन्, 100, 150%सम्म एउटा एक वर्षमा होइन। कसैले चाहिँ अब तपाईँको त्यही 100%को सम्म लस पनि दिएका छन्। भनेपछि नेप्से हेरेर सबै कम्पनीको प्रतिनिधित्व हुँदैन। अब पहिला पनि यहाँ जस्तो यहाँ ब्रेकआउट भयो भनियो होइन, ब्रेकआउट फल्स साबित भयो। अब यहाँबाट भोल्युम सहितकै पनि ब्रेकआउट हुन्थ्यो है, फेरि लोवर ब्रेकआउट भयो भन्यो, फेरि लो ब्रेकआउट भएर पनि घट्दैन। अब त अप्पर ब्रेकआउट भयो पक्का बढ्छ, फेरि 2-4 दिनमै बजार डाउन होइन। यसरी अप्पर ब्रेकआउट हुँदा पनि फाइदा नहुने, लोवर ब्रेकआउट हुँदा पनि फाइदा नहुने, यो ट्रेन्डलेस मार्केट हो कि। यो साइडवेजको मार्केटमा ट्रेड वास्तवमै टफै हुन्छ। तपाईँलाई सोचिरहनु भयो होला मेरै यस्तै हुन्छ किन होला, यो सबैको यस्तै हो, मेरो पनि यस्तै हो। किनकि बजारले दिएर पनि कमाउन सक्नुहुन्न भने त्यो तपाईँको केही न केही त्यहाँ प्रब्लम आउला होइन। बजारले नै दिएको छैन, तपाईँले कमाउन सक्नु भएन, यो त्यति धेरै तपाईँले आफूले आफैलाई त्यो कहीँ स्किलमा प्रब्लम छ कि भन्ने कुराको त्यो गर्नु पर्दैन। यस्तो बेलामा चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि नेप्सेको चार्ट हेर्न छाड्नुपर्छ धेरै जस्तो, अनि हामीले चाहिँ इन्डिभिजुअल स्टकलाई चाहिँ टार्गेट गर्नुपर्छ। मोमेन्टम भएको स्टकमा चाहिँ क्याच गर्यो भने कि त 4-5% गयो, किनकि 6% त तपाईँ लस हुन दिनुहुन्न नि होइन, किनभने तपाईँ त लसमा होल्ड गर्नुहुन्न नि, एउटा ट्रेडर भएपछि स्टप लस त राख्नुपर्छ, कि त अब र्याली पाइयो भनेर चाहिँ हामी एउटा रिस्कसँग खेल्नुपर्ने हुन्छ। मैले कस्ता कस्ता स्टकमा रिस्कसँग खेल्न सकिन्छ त अहिले भनेर मैले साप्ताहिक विकली अपडेटमा भिडियो बनाइराखेको छु। त्यहाँ लिस्टमा भएका मध्ये कतिले राम्रो गर्छन्, कतिले राम्रो गर्दैनन् होइन, त्यो छुट्टै कुरा हो। अब राम्रो गरेन भने 4-5%मा लस कट गर्नु पर्यो र निस्किनु पर्यो अनि र्यालीको फाइदा लिनु पर्यो। त्यसरी चाहिँ हामी अगाडि बढ्छौँ है त। सुरुमा अब माहौल किन सेलायो भन्ने कुरा त यहाँहरूलाई थाहा छँदैछ। माहौल भनेको कुरा अब अहिले हल्लाले बन्छ, पहिला ब्रोकर हाउसको हल्लाले बन्थ्यो, अहिले सोसल मिडियाको हल्लाले बन्छ। चुनाव र सेयर बजार बिचको सम्बन्ध नेगेटिभ हुन त जरुरी छैन, तर बाहिर प्रचार गरिए जस्तो पोजिटिभ पनि हुन जरुरी छैन। बजारलाई यो चाहिँ it's all about surprise होइन, बजारलाई सरप्राइज मनपर्छ, सरप्राइज रहन्जेल त्यो कुराले बजारलाई पुस गर्छ अनि सरप्राइज चाहिँ त्यो रिभिल भइसकेपछि चाहिँ त्यो बजारको लागि कुनै सरप्राइज रहँदैन, त्यसपछि बजार न्युट्रलाइज हुन्छ। बजारको वास्तविकता त यही हो होइन। अहिले चाहिँ मलाई त्यही भयो जस्तो लाग्छ। किन सेलायो भन्दा अब चुनाव बजारको लागि सरप्राइज रहेन, किनकि बजारलाई सरप्राइज मनपर्छ। हस् त, आजको लागि यो भिडियो यति नै, अर्को भिडियोमा फेरि भेट्छु। धन्यवाद।